क्याप पनि पाएको छ हो। Hey guys, welcome back to my channel Roshan's Work Vlog होइन। अनि आजको वेदर चाहिँ अघि हेभी लागिरहेको छ गाइस हो। म चाहिँ साइड पनि आइपुगेँ भनौँ न हो। अन्त गाइस हो, यहाँनिर काम गरेर चाहिँ तपाईँहरूलाई मैले हिजोको भ्लगमा पनि भनेको थिएन, यहाँनिर चाहिँ ब्लास्टिङ गरेको छ अरे कि, यो सफा गरेर चाहिँ यहाँ झारेको सफा गरेर होइन यहाँदेखि चाहिँ जानुपर्ने अरे हो। अझै 1.5 किलोमिटर जानुपर्ने भन्दैछ होइन। अन्त सम्पूर्ण मेरो गुरुजीहरूलाई गुड मर्निङ छ होइन गाइस। अन्त I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइस हो। अन्त साउन्ड त अर्कै पो आउनु थाल्यो मसिनमा त। यहाँ हेर्नुहोस् न, फ्यान बेल्टको चुल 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 गरेर। फ्यान बेल्ट त राम्रै त राम्रै छ गाइस हो, मजाले नै घुम्दैछ घुम्नु त हो। झन् तर स्टार्ट चाहिँ दुई खेपमा भयो भनौँ न। उयो हालिदिइराख न यहीँनिर।
झर्छ नि त।
हँ?
अलग्गै छ त्यो।
ए, त्यसो भने यस्तो
यसलाई चाहिँ बाँधिराखिदिन्छु नि।
बाँध्नु पर्दैन कि, यस्तो गरेर राखिदेऊ न, भइहाल्छ गाइस। अन्त हिजो हेर्नुहोस् न, ट्याङ्कीको क्याप पनि खै लक गरेको थिएँ होइन, लकै तोडेको रहेछ नि हो गाइस। अन्त ट्याङ्कीको क्याप पनि कता झरेछ हो, तल पाइराखेको छ हो। अब त्यो लिएर लाउनु पर्ने हुन्छ गाइस होइन। यसको त यहाँको पनि छैन रहेछ गाइस हो, यहाँको पनि छैन रहेछ हो। अन्त त्यो गाइस हो, मसिन अब हेरौँ के के कतिको चल्दो रहेछ। फाइनली गाइस होइन, खानाहरू पनि खाइयो हो। अन्त तेल पनि सकियो भनौँ न। तेल खै हाफ ट्याङ्की थियो, अचानक अन्त डङ्कै डङ भएर सक्यो गाइस हो। खै के भएर सक्यो सक्यो भनौँ न हो। अन्त ब्लास्ट हुन्छ अरे कि यहाँ माथि कता, अन्त त्यही कारणले मसिन चाहिँ यहाँ लिएर राखिदिएको छु भन्नुपर्दा होइन गाइस। अन्त ऊ ट्याङ्कीको क्याप पनि बिहान मैले तपाईँहरूलाई भनेको थिएँ नि हराएको, ऊ ट्याङ्कीको क्याप पनि पाएको छ हो। अन्त ठिकै छ गाइस हो। अब तेल नआउने रहेछ हो। अब यसो किराहरू खोज्दै खोज्दै लाग्नुपर्छ होला उँधो उँधो हो गाइस। सो अलराइट गाइस, हामी चाहिँ होइन भाइ र म चाहिँ हो यी मेन रोड आइपुग्यो भनौँ न हो। चाइना बोर्डर जाने बाटो चाहिँ यहाँदेखि रहेछ, यहाँदेखि यस्तो गएर यस्तो गएर यस्तो जानुपर्ने रहेछ होइन गाइस। अन्त अब खै तेल त त्यस्तो भइहाल्यो होइन, सकि त हाल्यो हो। अब के गर्नु अब, हाफ ट्याङ्की त अन्त सर चुसेको नि गाइस हो। यहाँ आइपुग्यो भनौँ न, गाडीले परसम्म ल्याइदिएको थियो हो। अनि त्यहाँदेखि चाहिँ सापहरू चाहिँ खै कता तिर जाने भन्दै थियो, अन्त त्यहाँ हामीलाई यहाँ छोडेर गयो। अब गाडी पायो भने जानुपर्ने हुन्छ हो, जाँदैछु हिँड्दै। अन्त गाइस आज चाहिँ दिनभरि नै फगी नै फगी लागिराखेको छ नि। माथि त झन् अँधेरो, हावा त सिरिरी चलेर हो। यहाँ हेर्नुहोस् न, दुईटा दुईटा मात्रै लगाएको छ हो, चिसोले झन्डै गयो नि हौ गाइस। यहाँ चाहिँ अलिकति नर्मलै छ भनौँ न, यहाँ चाहिँ अलिकति शान्ति, त्यति चिसो पनि लाग्दैन हो, ठिकैको छ भनौँ न। यहाँ बस्ने बानी भयो कि अब त्यत्तिकै त घुम्नु त पाउँदैन हो गाइस। मसिन चलाउनु आउँदा चाहिँ यसो घुम्नु पाउँछ हो, त्यति हो। रुममा पनि पुग्यो भनौँ न हो। मग बोकेर चाहिँ हो अब चिया खानु जानुपर्ने हुन्छ। पानी हेभी पऱ्यो नि हौ गाइस, हिँडेर आधी बाटोसम्म आइपुग्यो। आधी बाटोदेखि चाहिँ झन् एकजना दाजुले रोकिदिएर चाहिँ होइन, त्यहाँदेखि चाहिँ आयो भनौँ न गाइस। फर्स्ट अफ अल चाहिँ म चिया थापिसकिहाल्थेँ गाइस। सो अलराइट गाइस होइन, ब्ल्याक टी रहेछ होइन, ब्ल्याक टी खाँदै अब बस्नुपर्छ। पानी पर्दैछ सिमसिम हो, चिसो चिसो मौसम भइराखेको छ होइन गाइस। अन्त अब नेक्स्ट भ्लगमा भेटौँ हो गाइस। यसो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन। नयाँ हुनुहुन्छ भने त्यो सब्सक्राइब गरेर जानुहोस् हो, यति भन्नु चाहन्छु। अन्त सपोर्ट चाहिँ गरिदिनुहोस् गाइस। ल गाइस, नेक्स्ट भ्लगमा भेटौँ ल।